अब नेपाली क्रिकेट टोलीले विश्व इतिहासमा एउटा महत्त्वपूर्ण छाप छोड्नेछ सन्दीप लामिछाने सँगै टोलीमा रहेर। मेरो अपेक्षा र आम नेपाली जनताको, नेपाली क्रिकेट प्रेमीहरूको चाहना के हो भने कम्तीमा उहाँले 3 देखि 5 विकेट लिन सक्ने आशा गरौँ।
Sandeep Lamichhane one of the top bowler हुनुहुन्छ वर्ल्डको। यदि उहाँले पाउनुभयो मौका भने पक्कै हामीलाई थाहा छ अहिले जुन पर्फर्मेन्स छ त्यो अपग्रेड हुन्छ पक्कै हाम्रो टिमको। अनि यही हाम्रो आशा छ उनलाई राम्रो मौका भेटोस्, जुन कि एउटा टिममा ब्याट्सम्यानको जति जरुरत हुन्छ बलरको पनि उत्तिकै जरुरत हुन्छ।
सन्दीप लामिछाने एउटा क्रिकेटको धरोहर हुन् नेपालका लागि। उनी विश्व प्रसिद्ध पनि छन्, चर्चित पनि छन्। त्यो कुरो उनले खेलेरै देखाएका हुन्। अलिकति मनोबल पनि उच्च भएन सन्दीप लामिछाने नहुँदा।
तर हाम्रो नेपाल हार्नुको कारण भनेको तपाईँको पार्टनरसिप नहुनु एकदम धेरै हो। पार्टनरसिप हुनु पर्यो, मेन कुरो क्रिकेटमा हुने नै पार्टनरसिप हो। हेर्नु,
उहाँको सुरुदेखिको खेल प्रतिभा हेर्दाखेरि नेपाली क्रिकेट टोलीको टिमको एउटा महत्त्वपूर्ण हिस्सा उहाँ हुनुहुन्थ्यो।
देशलाई चिनाउने, सगरमाथाले जसरी नेपाललाई माउन्ट एभरेस्ट कन्ट्री भनेर चिनाउँछ विश्वमा, त्यस्तै सन्दीप लामिछानेले यो खेलाडी नेपालको भनेर चिनाइरहेछन्।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। सन्दीप लामिछानेले अन्तत अमेरिका र वेस्ट इन्डिजद्वारा संयुक्त आयोजित T20 विश्वकप खेल्ने भएका छन्। आज बिहानै सन्दीपले सामाजिक सञ्जालमा एक स्ट्याटस राखेर यस विषयमा जानकारी दिएका हुन्। यो सँगै उनको विश्वकप खेल्ने सपना पनि पूरा भएको छ। अमेरिकाको भिसा नपाएर रिसले मुरमुरिएका सन्दीप आज बिहानै सामाजिक सञ्जालमा वेस्ट इन्डिज पुगेको खबर सार्वजनिक भएपछि खेलप्रेमी दर्शक र सन्दीप स्वयं खुसीले गदगद भएका छन्। दुई पटक अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि विक्षिप्त बनेका सन्दीप आगामी दिन साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध खेल्न पाउने भएपछि नेपाली क्रिकेट टोलीको मनोबल उच्च भएको छ। यही विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले फिल्डमै गएर सर्वसाधारणसँग सन्दीप लामिछाने राष्ट्रिय टोलीमा कमब्याक भएसँगै नेपाली टोलीमा भित्रिएको आत्मविश्वास, उच्च मनोबल र सन्दीप बिना टोलीको प्रदर्शन र सन्दीपको प्रवेशपछि नेपाली टोली कति बलियो भयो भनी सोधेका छौँ। के भन्छन् त सर्वसाधारण सन्दीपका बारेमा, हेरौँ एक रिपोर्ट।
जुन हिसाबले उहाँ बाहिर हुनुहुन्थ्यो र आज टिममा प्रवेश गर्नुभएको छ, खेलाडीको एक खालको मनोबल उच्च भएको छ र त्यसले कहीँ न कहीँ हाई मोरालिटीका साथ, उच्च मनोबलका साथ गेम खेल्यो भने त्यसको नतिजा राम्रो आउन सक्छ, राम्रो आउँछ भन्ने हामीले विश्वास गरेका छौँ। आम नेपाली जनता, आम नेपाली क्रिकेट प्रेमीहरूको जुन अपेक्षा थियो र क्रिकेट टोलीसँग गाँसिएको जुन मनोबल थियो नि, आज उहाँ नहुँदासम्म एक खालको सन्दीप लामिछाने भइदिएको भए यो हुन्थ्यो, आज भएपछि त्यो कुराहरूको समस्या समाधान भएको छ। अब नेपाली क्रिकेट टोलीले विश्व इतिहासमा एउटा महत्त्वपूर्ण छाप छोड्नेछ सन्दीप लामिछाने सँगै टोलीमा रहेर। उहाँको जुन स्पिन जुन छ खतरा छ र श्रीलङ्का टोली चान्चुने टोली होइन, उहाँले श्रीलङ्का टोली विश्वकप जितिसकेको, दुईटै फर्मेटका विश्वकप जितिसकेका टोली हुन्। निकै नै महत्त्वपूर्ण रोमाञ्चक प्रतिस्पर्धा हुनेछ र आशा गरौँ नेपाली टोलीले त्यो अहिलेको अवस्था हेर्दाखेरि, श्रीलङ्काको क्रिकेटको अवस्था हेर्दाखेरि नेपाली टोलीले अप्रत्याशित जित निकाल्नेछ र त्यही मनोबलका साथ सन्दीप लामिछाने पनि त्यो टोलीमा समावेश भएका छ र हामी तपाईँ सबै नेपाली क्रिकेट प्रेमीहरूले त्यो आशा गरेका छौँ। मेरो अपेक्षा र आम नेपाली जनताको, नेपाली क्रिकेट प्रेमीहरूको चाहना के हो भने कम्तीमा उहाँले 3 देखि 5 विकेट लिन सक्ने आशा गरौँ।
कुरा त सबभन्दा पहिला हाम्रो फर्स्ट म्याचमा अलि सन्दीप लामिछाने पुग्न सक्नु भएन, त्यो अलि हाम्रो ठुलो अलि पछाडिको पोइन्ट परिहाल्यो हाम्रो। तर अब जानुभएछ अनि यो चाहिँ अहिले T20 हुँदै गइरहेको छ, जसले गर्दा यो पुरै वर्ल्ड लेभलमा फेमस छ। अनि नेपाल त्यस्तो पनि अलि वर्ल्ड लेभलमा अलि पपुलर अहिले त्यतिको छैन, तर क्रिकेटको थ्रु एउटा हामीलाई माध्यम मिलेको छ कि हाम्रो देशको नाम अगाडि पार्नुपर्ने। अनि Sandeep Lamichhane one of the top bowler हुनुहुन्छ वर्ल्डको। यदि उहाँले पाउनुभयो मौका भने पक्कै हामीलाई थाहा छ अहिले जुन पर्फर्मेन्स छ त्यो अपग्रेड हुन्छ पक्कै हाम्रो टिमको। अनि यही हाम्रो आशा छ उनलाई राम्रो मौका भेटोस्, जुन कि उहाँ अलि लेट हुनुभयो उनीहरूलाई पुरै व्यवस्था भेटिहालोस् छिटैभन्दा छिटो। एउटा टिममा ब्याट्सम्यानको जति जरुरत हुन्छ बलरको पनि उत्तिकै जरुरत हुन्छ। अनि हामी थाहा छ हाम्रो पुरै स्पेसिफिक टिमलाई हेर्ने भने सन्दीप लामिछाने भन्ने एउटा राम्रो बलर हुनुहुन्छ, उनको स्किल्स अलिक डिफ्रेन्ट खाले छ। अनि उहाँले आउनुभयो भने एउटा अझ फिचर्स एड हुन्छ हाम्रो टिममा, जसले गर्दा हाम्रो टिमले अझ अगाडि जान सक्छ, स्कोर बढ्छ हाम्रो टिमको। यदि पुरानो हिस्ट्री हेर्ने हो भने अहिले अलिक नेपालले गाह्रो हुनसक्छ, नेपालले यस्तो प्रेसर लेभलमा खेल्नको एक्सपिरियन्स छैन। त्यही पनि यदि उनीहरू आफ्नो प्रेसरलाई कन्ट्रोल गरेर आफ्नो माइन्डलाई कन्ट्रोल गरेर अनि प्रोपर आफ्नो क्वालिटी पुरै आफ्नो बेस्ट दिन सक्यो भने चान्सेस छ जित्न सक्छन् नेपाल पनि। सन्दीप लामिछाने त्यहाँ युएसए नपुगेर अलि धेरै ठुलो हाम्रो लस भएको छ, त्यही भएर यस्तो अवस्था फेरि नआओस् देशमा, त्यसैको आशा गर्छौँ हामी।
सन्दीप लामिछाने एउटा क्रिकेटको धरोहर हुन् नेपालका लागि। उनी विश्व प्रसिद्ध पनि छन्, चर्चित पनि छन्। त्यो कुरो उनले खेलेरै देखाएका हुन्। अब उनले देखाउँछन्, उसको यो आफ्नो परीक्षणको अवसर पनि हो। उनी हुँदा र नहुँदाखेरिको क्रिकेट कस्तो हुन्छ भनेर चाहिँ हामी सबैले हेर्ने, प्रतीक्षा गर्ने अवश्य बाटो छ। अलिकति मनोबल पनि उच्च भएन सन्दीप लामिछाने नहुँदा। खेल हो, ठ्याक्कै यसै भन्न सकिन्न, तर पनि उनीहरूले राम्रो खेल्छन्। उनले आफूले अवसर पाउँदाखेरि उनले देखाउनु पनि छ। गर या मरको अवस्थामा छन् नि त सन्दीप लामिछाने। सारा नेपालले उसलाई चाहिँ विश्वास गरेको हो। जुन अहिले उनलाई विभिन्न यो अहिले केस लाग्यो, त्यो केसबाट उन्मुक्ति पाइसकेका छन्।
प्रभाव त यसै नै परिहाल्छ होइन। तपाईँको अब ऊ भनेको एउटा राम्रो खेल्ने व्यक्ति हो होइन, नेपालको जे भयो भने ऊ नेपाललाई चिनाएको थियो कुनै बेलामा। सन्दीप लामिछाने एउटा राम्रो क्रिकेटर हो भनेर चिनाएको थियो, तर अब अहिले उसको अवस्था त्यही हुनाले अब जे भए पनि केही सम्म राम्रो हुन्छ भन्ने आशा गरौँ न हामीले। त्यसमा त तपाईँको अब नेपालले पहिला ब्याटिङ गरिसकेपछि टार्गेटै अब एकदमै कम दिया हो, कमसेकम 150 भन्दा तल त दिनै मिल्दैन थियो हेर्नु होइन।
पहिलो खेल हार्यो। हजुर
तर हाम्रो नेपाल हार्नुको कारण भनेको तपाईँको पार्टनरसिप नहुनु एकदम धेरै हो।
हजुर
पार्टनरसिप हुनु पर्यो मेन कुरो, क्रिकेटमा हुने नै पार्टनरसिप हो हेर्नु।
हजुर
विकेट गएपछि लगातार विकेटै मात्र गइरहन्छ हाम्रो नेपालको, त्यही भएर अब कति हाम्रो कति 100 कतिमा रे अल आउट भएको, 109मा अल आउट हुन पुग्यो, कमसेकम 150 मात्र पुऱ्याएको भयो, 100मा 100 जित्यो।
9।
तैपनि आश त गरेका थियौँ हामीले होइन। अब हाम्रो श्रीलङ्कासित हुन्छ होला होइन, जे भने श्रीलङ्कासित चाहिँ हामी अवश्य जित्छौँ भन्ने आशा राखौँ, त्यही नै हाम्रो आशा छ।
हजुर हजुर।
जब सन्दीप लामिछाने त्यहाँ भइसकेपछि हरेक कुराहरूमा अब त्यो रुल्सहरूमादेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यहाँ अब भनौँ न एउटा जुन महानायक क्रिकेटको महानायक चाहिँ अब सन्दीप लामिछाने हुने त, त्यो कारणले योभन्दा अगाडिको टिममा पनि ऊ समावेश थियो भने नेपालले जित्थ्यो, किनभने जित्ने आशा धेरै थियो। तर उसलाई गुमाउन पुग्यो, उसलाई गुमाउन पुगेका कारणले हारे मात्रै हो। त्यत्रो 25 जनाको सदस्य टोलीलाई चाहिँ अब पठाउन मिल्ने होइन, अमेरिकाले भिसा दिन मिल्ने, तर एउटा जुन भनौँ न क्रिकेट नेपालको क्रिकेटको अब नायकै भनौँ न सन्दीप लामिछाने, उसलाई चाहिँ किन दिएन भने त्यहाँ चाहिँ केही अब पछाडि हरेक कुराहरू छन्, त्यहाँ षड्यन्त्र नै छ त्यहाँ।
खेलाडी त सबै राम्रै देखिन्छन् नेपालका खेलाडीहरू है, कसैलाई अन्डरमाइन गर्न मिल्दैन। र पनि सन्दीप लामिछाने जतिको अरू खेलाडीहरूको त्यति उचाइ, अरूको हौसला, जस्तै इन्डियामा सचिन हुँदाखेरि त्यहाँको खेलाडीहरूको हौसला बढ्छ, त्यस्तै नेपालको सन्दीप लामिछाने हुँदा हाम्रा नेपाली खेलाडीको हौसला बढ्छ भन्ने मलाई लाग्छ। देशलाई चिनाउने सगरमाथाले जसरी नेपाललाई माउन्ट एभरेस्ट कन्ट्री भनेर चिनाउँछ विश्वमा, त्यस्तै सन्दीप लामिछानेले यो खेलाडी नेपालको भनेर चिनाइरहेछन्। चिनाउने यस्तो हाम्रो नेपालको उसले चाहिँ यसलाई राख्नुपर्छ, यसको अस्तित्व, उहाँको अस्तित्व सधैँ राखिरहनुपर्छ। सन्दीप लामिछानेले पक्कै पनि वर्ल्ड कपमा रेकर्ड राख्छन् भन्ने मेरो आशा छ, भरोसा छ।
अब नहुँदा मनोबल गिरेको देखियो, जो अस्ति अब खेलबाटै पनि नेदरल्यान्ड्स विरुद्धको खेलमा अब त्यो साबित भयो र सहभागी हुने जो अहिले सन्देश प्रभाव भएको छ, यसले आम खेलाडीहरूमा पनि उत्साह जागेको छ।
नेदरल्यान्ड्स विरुद्ध। हजुर
सायद उत्साहबाटै ऊर्जा भर्ने हो। खेलाडीहरूको मनोबल उच्च बन्छ।
हजुर।
एउटा अन्तर्राष्ट्रिय स्तरको छवि कायम राखेको एउटा खेलाडीको सहभागिताले पक्कै पनि खेलाडीहरूमा उत्साह, ऊर्जा र मनोबल बन्नेछ भन्ने, एउटा राष्ट्रलाई विश्व सामु चिनाउने एउटा युवा जगतमा प्रेरणाको स्रोत हुन्।
हवस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।